नमस्कार दर्शकवृन्द, तितोपाटी युट्युब च्यानलबाट हरेक हप्ता जस्तै म कोसेली समूहको कार्यक्रम मरूभूमि हालचाल लिएर उपस्थित भएको छु। विभिन्न सङ्घ संस्था, राजनीतिक व्यक्तित्व, साहित्यिक व्यक्तित्व, कलाकारहरूलाई निम्त्याइने हाम्रो कार्यक्रम मरूभूमि हालचालमा यो हप्ता म कुवेतमा भर्खरै मात्रै प्रवेश गर्नुभएका, उहाँ लोकदोहोरी क्षेत्रमा आफ्नो 7वटा एल्बमहरू बजारमा ल्याइसक्नु भएको छ, तर कुवेत नगरीमा बिल्कुलै नयाँ हुनुहुन्छ। 7 महिना मात्रै भयो उहाँ कुवेत आउनुभएको। त्यस्तो व्यक्तित्वलाई म आज प्रस्तुत गर्न गइरहेको छु, जो स्याङ्जा जिल्लाको वालिङ नगरपालिका 1 किमडाँडामा 2044 सालमा जन्मनु भएको थियो र हाल कुवेतमा कार्यरत हुनुहुन्छ सुन्दर परियार। म उहाँलाई स्वागत गर्न गइरहेको छु। स्वागत छ सुन्दरजी हाम्रो कार्यक्रममा। सुन्दरजी, आरामै हुनुहुन्छ?
हजुर, म आरामै छु,
कस्तो बितिरहेको तपाईँको दिनचर्या?
राम्रै चलिरहेको छ,
ड्युटी चाहिँ नि राम्रै छ नि?
एकदम राम्रै छ।
कति भयो तपाईँ कुवेतमा आएको?
म 7 महिना चलिरहेको छ अहिले।
तपाईँ आफू लोकदोहोरी क्षेत्रमा नेपालबाटै एउटा यो फिल्डमा हुनुहुन्थ्यो र यो वैदेशिक रोजगारीमा के कारणले आउनुभयो?
हजुर
एउटा लोकदोहोरी क्षेत्रमा लागेको व्यक्ति वैदेशिक रोजगारीमा चाहिँ चट्टै हिँड्नुभएछ।
हजुर, एकदमै गम्भीर कुराहरू सोध्नुभयो। यो एउटा सबैको, मेरो मात्रै नभएर सम्पूर्ण नेपालीहरूको एउटा समस्या, आर्थिक समस्या नै हो।
हजुर,
त्यसले गर्दा नै हामीहरू बाहिर जान बाध्य हुन्छौँ।
तपाईँको व्यक्तिगत कारण के थियो कि लोकदोहोरी क्षेत्रमा टिक्न सकिन्न भन्ने हो?
मेरो चाहिँ अब त्यही हो, त्यो चाहिँ होइन, लोकदोहोरी क्षेत्रमा सबै टिक्नु भइरहेको छ र म पनि जस खाना लाउनु पुगिरहेकै थियो। अब त्यहाँनिर पनि समस्या, घर आएपछि समस्या, अब घर परिवारकै समस्याले गर्दा म आज यहाँ छु।
हजुरले अहिलेसम्म कतिवटा एल्बम बजारमा ल्याउनुभयो?
मैले लगभग लगभग आधी दर्जनभन्दा बढी मेरो एल्बम छ,
ठ्याक्कै भन्ने सङ्ख्या?
7वटा गीतहरू मेरो बजारमा एल्बम।
7वटा लोकगीत हो।
हजुर
तपाईँको हिजो मात्रै एउटा एल्बम विमोचन भएको छ तपाईँको आफ्नै युट्युब च्यानलबाट, जुन बजारमा आयो, परदेशी घर फर्कने कहिले भन्ने यो गीत हाम्रो युट्युब च्यानलबाटै आजै, हिजो तपाईँले आफ्नो युट्युबबाट लानुभयो भने आज हाम्रो युट्युब च्यानलबाट पनि एउटा दर्शकहरूको लागि
हजुर हजुर हजुर, यो मलाई एकदमै खुसीको कुरा हो एकदम।
एक शब्द एक टुक्का
तपाईँ हिजो मात्रै मेरो युट्युब च्यानलमा मेरो गीत रिलिज भएको छ। यो गीत सम्पूर्ण परदेशीहरू, घरदेशमा हुने र परदेशमा हुने सम्पूर्ण मेरा आफन्तहरू, इष्टमित्रहरू जो लोक सङ्गीतलाई धेरै माया गर्नुहुन्छ,
कस्तो विषयवस्तुलाई समेटेर भन्नाले आफ्नै व्यक्तिगत कहानी हो कि त्योमा के छ
मेरो व्यक्तिगत भन्दा पनि सम्पूर्ण नेपालीहरूको एउटा व्यक्तिगत यो गीतमा चाहिँ कस्तो छ भने, अब एउटा घरदेशमा हुने मान्छेलाई परदेशी घर नआउँदाखेरिको पीडा र परदेशीलाई पनि घरमा जान मन लाग्दाखेरि छुट्टी नपाउने कुरा, आर्थिक स्थितिले गर्दाखेरि घर जान नसक्ने कुराहरू यो गीतमा व्यक्त गर्नु।
त्यसलाई चाहिँ नि गीतबाटै चाहिँ नि प्रस्तुत गर्दै हाम्रा दर्शकहरूलाई पनि थोरै मनोरञ्जन हुनेछ।
हजुर हजुर, अवश्य। हजुर। पोहोर परार छुट्टी पाइन यसपालि नै पाइन, पोहोर परार छुट्टी पाइन यसपालि नै पाइन, नरही बस मेरी सानो यो साल घर आइन, परदेशी घर फर्किने कहिले हो कहिले हो, कोका कोका बाडोल्की लाउँदा सम्झेको मैले हो, कोका कोका बाडोल्की लाउँदा सम्झेको मैले हो, सानोलाई सम्झेकै मैले हो। धन्यवाद।
मिठो रहेछ जुन कुक्क कुक्क बाडुल्की लाग्दा, यो बाडुल्कीको अर्थ धेरै गम्भीर छ। बाडुल्की कसैलाई याद दिलायो भने बाडुल्की नै आउँछ। यो गीतले पनि एउटा हाम्रो परदेशीहरूको लागि पनि छुने र घरमा बसेर परदेशीलाई सम्झिने पनि छुने, जो हरेक नेपालीको मनमा छुने गीत रहेछ। अनि तपाईँले कति सालमा पहिलो एल्बम बजारमा ल्याउनु भएको थियो?
मेरो कथा अलिकति लामो छ। पहिला म एउटा नेपाली लोकतारा भन्ने आयोजना गर्नुभएको थियो, धेरै अगाडि जति बेला इमेज च्यानलको पनि स्थापना भएको थिएन, इमेज एफएमको चाहिँ भएको थियो होला सायद। इमेज च्यानल चाहिँ जुन टेलिभिजन चाहिँ सँगै
भन्नाले स्याङ्जाकै कुरो गर्नुभयो कि
होइन राजधानीबाट।
काठमाडौँ?
हजुर, उहाँ मलाई अल नेपाल नै उहाँहरूले खोज्नु भएको थियो लोकतारा, इमेजसँग सहकार्य गरेर। इमेजले चाहिँ गरेको थिएन, नयन रेशम लोकतारा भन्ने थियो।
हजुर,
र त्यहाँबाट मेरो नत्र भने मैले कस्तो गाउँघरमा गाउनु, स्कुलमा गाउनु र सम्पूर्ण एरियाहरूमा जति पनि मलाई चिन्नुहुन्थ्यो सबैले राम्रो गाउँछ भन्ने सबैलाई छाप थियो। जति बेला मैले इमेज च्यानलमा मैले त्यो उहाँले नयन रेशम लोकतारामा भाग लिनुभयो, त्यसपछि मलाई काठमाडौँ बोलाउनु भयो। मेरो स्वर यो तपाईँको 59 60 सालतिरको।
कति साल कुरो? हजुर,
अनि त्यसपछि उहाँ बोलाउनु भयो। उहाँ बोलाउनु भएपछि म गएँ। एकदम कम्पिटिसन 2-3 चरणमा भयो, मैले पार गर्दै गएँ, जित्दै गएँ। त्यसपछि एल्बम निकाल्ने चान्स पाएँ मैले फ्रीमा।
कति चरणमा तपाईँ प्रवेश गर्नुभयो?
लगभग पहिला सुरुमा अडियो च्यानल हामीले अडियो रेकर्डिङ, त्यति बेला अडियो एकदमै चलन थियो, अडियो रेकर्डिङ गरियो। अडियो रेकर्ड गरेर मैले पठाएँ। पठाएपछि उहाँहरूले सेलेक्ट गर्नुभयो, फोन गर्नुभयो मलाई स्कुलमा। अनि सरहरूले पनि जाऊ तिम्रो एकदम राम्रो छ, सम्भावना छ, जानुपर्छ भन्ने कुरा गर्नुभयो। अनि म गएँ। त्यहाँबाट गएर उहाँहरूले पनि एकदम राम्रो छ दाईहरूले, सङ्गीतकार दाईहरूले सुरुमा यत्तिकै सुनाउनु भयो, त्यसपछि ट्र्याकमा गएँ, एकदमै राम्रो मान्नुभयो। अनि त्यसपछि पछि जितेपछि उहाँहरूले
भन्नाले त्यो कार्यक्रममा सहभागी भएर तपाईँले अवार्ड पनि जित्नुभयो।
अवार्ड, हजुर अवार्ड जितेँ। र अवार्ड भन्नु भने त्यहाँ सबैभन्दा ठुलो कुरो त एल्बम निकाल्नु थियो मलाई।
ए, एल्बम निकाल्ने कम्पिटिसन हो त्यो भनेको जसको चाहिँ नि
हजुर, एल्बम जसको राम्रो स्वर छ, शब्द छ, लय छ, म तिनटै चरणमा पाएँ मैले चाहिँ।
हजुर
म एउटा व्यक्ति मात्रै थिएँ होला त्यहाँ, कसैको लयमा मात्रै थियो, कसैको स्वरमा, कसैको शब्दमा, मेरो तिनटै सिलेक्ट गर्नुभयो उहाँहरूले।
सेलेक्ट भइसकेपछि पहिलो एल्बम तपाईँले त्यति बेला बजारमा निकाल्नु, के थियो एल्बमको नाम के थियो?
उहाँहरूले गाउन दिनुभयो। माया भनी कुरेको मैले त भन्ने गीत थियो, जसमा वन्दना पाण्डे अहिले पनि दिदी हुनुहुन्छ, एकदम राम्रो गाउनुहुन्छ, उहाँले र मैले गाएका थियौँ।
हजुर,
त्यति बेला 62 सालमा मेरो गीत रेकर्ड भएको थियो काठमाडौँ डिजिटल स्टारमा, जहाँ ससुरालीमा, खैरेनीमा गेट, विमल राज अधिकारी दाई, हाम्रो बद्री पङ्गेनी दाईहरूको, विमल डाँगीहरूको, राजु परियार, भगवान भण्डारी होइन, प्रेमराजा महत लगायत सम्पूर्ण कमल ओली दिदी सबैको गीत एकदमै उच्च स्तरीय रेकर्डिङ हुने ठाउँ हो, जहाँ नयाँ कलाकारलाई प्रवेश पाउनु पनि एकदमै गाह्रो पर्थ्यो त्यति बेलाको समयमा।
त्यो बेलामा तपाईँले चान्स पाउनुभयो, चान्समा डान्स गर्नुभयो, त्यो गीत चाहिँ पहिलो एल्बम भन्नुभयो, त्यो गीत पनि फेरि हाम्रो दर्शकहरूलाई एकपालि तपाईँले सुनाइदिनु भयो भने थोरै मनोरञ्जन पनि हुनेछ।
त्यति बेला हुन्छ, म अवश्य सुनाउँछु। दुःखको कुरो त्यो गीत चाहिँ बजारमा उहाँहरूले ल्याइदिनु भएन।
बजारमै आएन।
हजुर आएन। गीत चाहिँ रेकर्ड गऱ्यौँ हामीले, किनभने मलाई माया लाग्छ, मैले पहिलोचोटि गाएको गीत हो, मलाई खुसी पनि लाग्छ।
त्यसो आज यो चाहिँ नि रेकर्ड गरे जस्तै हुने भयो। तपाईँको पहिलो एल्बम यो एउटा गीत चाहिँ सुनाइदिनु भयो भने दर्शकहरूलाई पनि मनोरञ्जन पक्कै हुन्छ।
अवश्य म गाउँछु। मलाई नै एकदमै खुसी लागेको छ यो गीत गाउँदा मैले 9 चोटि टेक खाएको थिएँ। जति बेला मलाई एकदम सुरुमा मैले गाउन उहाँहरूको अगाडि उहाँहरूले धेरै दुःख गरेर मलाई यो गीत रेकर्ड गर्नुभयो, तर बजारमा आएन। पछि हामीले माग्दा नि उहाँहरूले दिनु भएन, पैसा दिन्छ।
बजारमा अब हामीले ल्याउने छौँ तितोपाटी युट्युब च्यानलबाट चाहिँ बजारमा आउने भयो।
एकदम अवश्य अवश्य।
तपाईँले चाहिँ नि त्यो हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस्।
सोचे जस्तो नहुने कहिल्यै नि, सोचे जस्तो नहुने कहिल्यै नि, सम्झिरहन पर्ने भो जहिले नि, सम्झिरहन पर्ने भो जहिले नि, माया भनी कुरेको मैले त सम्झिरहन पर्ने भो जहिले त, माया भनी कुरेको मैले त सम्झिरहन पर्ने भो जहिले त, सम्झिरहन पर्ने भो जहिले त। यही गीत थियो।
यो झ्याउरे भाकाको गीत हो होइन त? यो हाम्रो पश्चिमतिर चाहिँ व्यापक रूपमा चल्ने गर्दछ।
हजुर, झ्याउरे गीत भाकाको गीत थियो। हजुर, यस्तो गीत थियो।
तपाईँले यो गीत रेकर्ड गर्नुभयो तर बजारमा ल्याउन पाउनु भएन, कारण के थियो त्यो?
हजुर, त्यति बेला हाम्रो जुन दिपक परिकटी सर हुनुहुन्छ, सायद अहिले मैले उहाँलाई धेरै उसमा खोजेँ, के थियो उहाँको एकदमै लोकसङ्गीतलाई।
उहाँहरूको आन्तरिक विवाद कारणले तपाईँ गीत रोक्नु नआएको हो कि तपाईँकै कारणले चाहिँ उहाँहरूले गीत रोक्नुभयो?
हजुर, एकदम आयोजकको होइन, मेरो कारणले थिएन। हामीले गीत मजाले अब एरेन्ज गर्नुभएको थियो। हाम्रो राधिका हमाल दिदीको बुढा हुनुहुन्छ हाम्रो कृष्ण, हजुर कृष्ण पुन, उहाँले एकदम राम्रो एरेन्ज गर्नुभयो, एकदमै राम्रो रेकर्डिङ पनि गरिदिनु भयो।
कृष्ण पुन
अब कलाकारको त काम गीत गाउने हो, बजार व्यवस्थापन त आयोजक उहाँहरूले आफूले जिम्मेवार गरेपछि गर्नुपर्ने, बिचमा हामीले अब माग्दाखेरि पनि दिनु भएन, खै के थियो उहाँहरू बिचको आन्तरिक कुरा हामीलाई दिनु भएन, हामीले कोट्याउने कुरो पनि भएन, किनभने हामीले त
तपाईँलाई पहिल्यै गाछमा ढुङ्गा लाए जस्तो भएछ, पहिलो एल्बममै बजारमा ल्याउनु भएको पहिलो।
एकदम मलाई चाहिँ एकदमै आशा गरेको पनि थिएँ, म चिनिन म पाउँछु होला भन्ने सोच गरेको थिएँ, त्यहाँबाट भएन।
अनि त्यसपछि दोस्रो एल्बम कति समयपछि निकाल्नुभयो?
दोस्रो एल्बम चाहिँ अलि धेरै समय तपाईँको 61 62मा मैले 62मा यो गीत रिलिज गरिसकेपछि के अरे रिलिज भएन, बाहिर नआएपछि म त्यसपछि अलि समय हाम्रो त अब समस्या नै थियो घर परिवारमा, अब 50-60 हजार 1 लाख रुपियाँ लगानी गरेर गीत निकाल्नु पनि अलिकति ठुलै सकिन्थ्यो, नसक्ने होइन, तर अब त्यसको लागि घर बन्धक राख्नु पऱ्यो, जग्गा एउटा गेम खेल्नु पऱ्यो एउटा होइन।
आर्थिक अवस्थाले हो
अब मैले त्यो गर्न चाहिनँ, किनभने अब बुवा मम्मीलाई अब किन उस गर्नु, अब किनभने सपोर्टर चाहियो नि त, बजार मार्केटिङ मलाई बुझेको थिएँ, अब भोलि बिहान चलेन भने त मलाई गाह्रो परिहाल्छ।
चाहियो। त्यो पहिलो एल्बम पछाडि तपाईँले बिचमा ग्याप रहनुभयो, कति समय ग्याप रहनुभयो?
म त्यसपछि तपाईँ काठमाडौँ छिरेँ, अलिअलि दोहोरी साँझमा पनि मैले गाएँ।
कुन दोहोरी साँझमा तपाईँ?
म धौलागिरी दोहोरी साँझमा गाएँ। धौलागिरी दोहोरी साँझमा त्यति बेला इराक जाने प्रक्रिया चलिरहेको थियो, मान्छेहरू जान्थे आउँथे होइन।
हजुर।
त्यति बेला उहाँ जुन प्रोपाइटर हुनुहुन्थ्यो उहाँको चाहिँ म नाम लिन्न, उहाँ जानुभयो होइन, अलिअलि मान्छेलाई पनि डुबाइदिनु भयो होइन।
ए, त्यसको भुमरीमा तपाईँ पनि पर्नुभयो।
मलाई चाहिँ त्यस्तो गर्नु भएन, किनभने मेरो पारिश्रमिक उहाँले खानु भएन। तर कस्तो भयो भने मेरो अब त्यहाँ मैले धेरै सजिलो भएको थियो, अनि त्यसपछि म अरू दोहोरी साँझमा मलाई गर्नु पनि मन लागेन।
त्यसपछि के गर्नुभयो तपाईँले?
त्यसपछि म बाहिरको लागि टार्गेट हानेँ, म कतार गएँ।
कुन देश जानुभयो?
त्यस अवधि लगत्तै म कतारमा गएँ। कतारमा पनि 18-19 महिना बसेँ। त्यहाँ पनि दुई चारवटा साङ्गीतिक कार्यक्रममा, ठुल्ठुलै कार्यक्रमहरूमा मैले त्यहाँ गाएँ।
त्यसपछि फर्केपछि फेरि एल्बम निकाल्न लाग्नुभयो कि के गर्नुभयो?
फर्केर पनि मैले
वैदेशिक रोजगारीकै क्रममा जाने एल्बम जस्तो अहिले कुवेतबाट निकाल्नुभयो त्यस्तो कतारबाट पनि निकाल्नु भएको थियो।
हजुर मैले फर्केर भन्दाखेरि नि म घरमा आएँ। घरमा आएपछि तपाईँको अलिकति अब समस्या त हो, अब समस्या अब यताउति बुझ्दा गर्दा अनि गर्छु भन्ने सोचमा थिएँ, तर पनि भएन। अनि फेरि बाहिर जानुपर्छ भन्ने लागेर अनि फेरि म दुबईमा गएँ। दुबईमा गएपछि धेरै माहौलहरू मिल्यो मेरो गाउने पनि, त्यहाँको हरेक संस्था सङ्गठनहरूले गर्नुपर्छ भन्ने अलिकति साथ दिनुभयो।
भनेपछि तपाईँ खाडी मुलुक चाहिँ नि कतार, दुबई खानुभयो, दुबईबाट पनि एल्बम निकाल्नु भएको थियो।
दुबईबाट मेरो दुईवटा गीतहरू निक्लिए।
कुन एल्बम?
सुरुमा मेरो माया भन्ने थियो, जसमा नानु बिसी र मैले गाएको थियौँ, है दुबईमै रेकर्ड गरेको गीत हो।
हजुर हजुर।
अनि त्यो माहौल मिलाइदिने काम सुमन काउसा मगर दाइले गर्नुभएको थियो। एकदमै मलाई राम्रो लागेको इन्द्रजीसी दाइले रेकर्ड एरेन्ज गर्नुभएको थियो यो गीतलाई।
दुबईबाट दुईवटा एल्बम, एउटा
मेरो माया थियो सुरुमा र मेरो माया गयो लत्ताएर नि लगत्तै म 6 वर्षको बसेँ त्यहाँनिर।
कति बस्नुभयो दुबईमा? 6 वर्ष बस्दा दुबईमा तपाईँ सन्तुष्ट हुन सक्नु भएन, फेरि कुवेत आउनुभएछ। दुबई बस्दा बस्दै नेपाल गएर फेरि कुवेततिर के छ त्यहाँ?
होइन,
त्यहाँ आर्थिक अवस्था त्यहाँबाट पनि ऊ हुन नसकेर फेरि नेपाल फर्किनु भयो कि के भयो? खास कारण के हो?
खास के भयो भन्दा अलिकति भूकम्पको मारमा अब हामी परियो, हाम्रो पनि घरहरू चर्किने यताउति भत्किनेहरू भए, पहिला बनाएको घरहरू पनि अब बिग्रिए। अब बिग्रिएपछि फेरि घर डबल बनाउनु पऱ्यो एकचोटि बनाएर नि। त्यसपछि झन् अब सबै यताउति मारमा गर्दाखेरि अब नेपालमा ठिक ठिकै थियो, राम्रै थियो। त
होइन, मैले भन्न खोजेको तपाईँ कतार छोड्नुभयो, दुबई छोड्नुभयो, दुबई 6 वर्ष बिताइसकेको कम्पनी राम्रो नराम्रो भएर तपाईँ नेपाल फर्किनु भएको हो कि स्वइच्छाले होइन म जान्छु नेपालतिर केही?
होइन, मेरो स्वइच्छा भन्दा पनि अलिकति घर आएपछि त्यही घर सर बनाउनु पर्ने यताउति गर्ने
अनि नेपाल फर्केपछि फेरि नयाँ एल्बमलाई निरन्तरता दिनुभयो कि के गर्नु?
एकदम एकदम। नेपाल आएकै लगभग 6-7 महिनामा मैले तिज आयो भन्ने गीत निकालेको थिएँ, जसमा प्रकाश सपुत दाई नाच्नु भएको छ र सम्झना।
तिज आयो, तिजको गीत निकाल्नु,
हजुर, तिज अहिले ठ्याक्कै 1 वर्ष अगाडि अब तिज आउन लागेको छ, मेरो तिजको गीत पनि छ।
तिजको सङ्घारमै भयो। यो गीत पनि हामी दर्शकहरूको लागि एकपल्ट तपाईँकै स्वरबाट फेरि सुनौँ न त।
हजुर हजुर। आयो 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 तिज हामी बिच, आयो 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 तिज हामी बिच, आउन आउ नाच्नलाई कम्मर भाँच्नलाई, एकाली आउन आउ नाच्नलाई कम्मर भाँच्नलाई।
यो तिजको गीत कतिौँ एल्बम हो?
यो चाहिँ चारौँ एल्बम हो मेरो, 4-5औँ एल्बम हो।
पाँचौँ एल्बम।
हजुर
अहिलेसम्म सातौँ एल्बम, यो अब पछिल्लो निस्किएको एल्बम चाहिँ सातौँ होइन, हिजो मात्रै जुन भयो बजारमा आयो त्यो गीत सातौँ हो।
हजुर सात हजुर हजुर हजुर।
अब तपाईँ यत्रो कला स्वर प्रतिभा भएको व्यक्ति, थुप्रै कलाकारहरू त अहिले लोक सङ्गीतमा लागेर काठमाडौँमा त जमेका छन्। तपाईँ वैदेशिक रोजगारीमा यहाँ कतार, दुबई हुँदै कुवेतसम्म आइपुग्नुभयो। अनि कस्तो कस्तो हामी सबैलाई दर्शकहरूलाई पनि सायद लाग्यो होला, एउटा कला प्रतिभा स्वर भएको व्यक्ति पक्कै लोकदोहोरी क्षेत्रमा टिक्न नसकेर वैदेशिक रोजगारीतिर त यो भएन, पलायन त भएन भन्ने त भयो। तपाईँलाई के लाग्छ? मैले पहिला पनि तपाईँलाई सुरुमा पनि यो क्वेसन गरेँ, अहिले यो चर्चै चर्चाको बिचमा यो जोड्दाखेरि तपाईँ आफ्नो दिलबाट के भन्न चाहनुहुन्छ कि कलाकार नेपालमा टिक्नै सक्दैन?
होइन, कलाकार एकदम मजाले टिकिराख्नु भएको छ, चल्ने पनि चलिराख्नु भएको छ, नचल्ने पनि भुमरीमा हुनुहुन्छ, जसमा म मात्रै छैन, हजारौँ साथीहरू हुनुहुन्छ।
तपाईँ स्वर भई भई पनि कि मान्छेको साथ नपाएर दाम नभएर भन्ने हुन्छ, त्यहीबाट पनि पैसा कमाउन सकिने पनि छ खेर ज्वलन्त उदाहरणहरू।
एकदम एकदम।
तपाईँ कुन भुमरीमा पर्नुभयो? मैले त्यो दर्शकहरूको लागि र हामी आफै पनि कौतुकता लाग्यो, तपाईँसँग स्वर हुँदाहुँदै पनि किन दबिनु पऱ्यो भन्ने
सुरुमा त मलाई साथ र सपोर्टकै एकदमै कमी भयो होइन, मैले कसैको पनि साथ पाइनँ सुरुमा, मैले एकदम आत्मै देख्नु भन्नुपर्दा।
साथ पाउनु भएन। हजुर,
त्यस बिचमा अनि आर्थिक अवस्था त एकदमै छँदैछ आफ्नो बारे।
छ आफ्नो पारिवारिक अवस्था
सुरुमा तैँले यति गर्नुपर्छ र यस्तो गर है म छु भन्ने एकदमै कमी भएको, एकदमै मैले साथ नपाएको।
साथ दिने मान्छे भयो,
र मलाई अलिकति काठमाडौँमा माहौल मिलाइदिने चाहिँ विमल डाँगी सर हुनुहुन्थ्यो, अहिले उहाँ अमेरिकामा हुनुहुन्छ।
उहाँ अमेरिकातिर लाग्नुभयो
उहाँले अहिले पनि मलाई धेरै सल्लाह सहयोग र सुझाव पनि दिनुहुन्छ। किनभने हाम्रो स्याङ्जा जिल्लामा यति धेरै कलाकार हुनुहुन्छ कि
हो, पुरुषोत्तम नेउपानेदेखि लिएर होइन खुमन अधिकारी, पशुपति शर्मा, उहाँकै तपाईँकै जिल्लाको
मैले भन्नै पर्दैन, दुनियाँ मान्छेहरूले चिन्नुहुन्छ होइन। अब सायद उहाँको नजरमा म परिनँ र उहाँलाई म मन परिनँ र उहाँले, किनभने उहाँहरूलाई पनि म दोष दिइनँ, कमी कमजोरी सबैको आफ्नो आफ्नो ठाउँमा हुन्छ। त्यो कुराले गर्दाखेरि नि अब मैले चाहिँ साथ कसैको पनि पाइनँ,
साथ नपाएर नै तपाईँलाई वैदेशिक रोजगारीले,
नपाएर अलिकति सपोर्ट तिमीले यस्तो गर्नुपर्छ है हामी छौँ भन्ने चाहिँ आर्थिक अवस्था
तपाईँ त नेपालमै भन्दा पनि वैदेशिक रोजगारीमा गएको मुलुकबाटै चाहिँ नि एल्बमहरू फटाफट निकालिदिनु भयो।
अब किनभने मेरो मनमा चाहिँ
कुवेतबाटै दुईवटा एल्बम विमोचन गर्नुभयो कि है?
तिनवटा निक्ल्यो मेरो अहिले भर्खरै। सुरुमा त्यो रेकर्डिङ गरेको गीत थियो,
कुवेत आइसकेपछि तपाईँले पहिलो एल्बम कुन निकाल्नु भएको थियो?
कुवेत आएर यहाँ रेकर्डिङ गरेको चाहिँ थिएन, त्यो हामीले
नेपालमै रेकर्डिङ गर्नुभयो, यहाँ आइसकेपछि तपाईँको युट्युब च्यानल मार्फत चाहिँ नि सार्वजनिक गर्नुभयो, के गर्नुभयो?
नेपालमै रेकर्ड गरेको होइन, मेरो युट्युब च्यानलबाट होइन, हामीले बिन्दवासिनी म्युजिकसँग सहकार्य गरेर
ए सहकार्य गरेर। एल्बम नाम के थियो?
पहाडकी छोरी हुने लोक आधुनिक गीत थियो।
ल त आधुनिक गीत पनि जोड्नुभयो त्यसमा, त्यसले गर्दा यो गीतलाई पनि तपाईँले एक शब्द हाम्रो दर्शकहरूको लागि एक टुक्का।
हजुर। कति राम्री पहाडकी छोरी लगिहाल्यो यो मेरो दिल चोरी, कति राम्री नेपालकी छोरी लगिहाल्यो यो मेरो दिल चोरी हो, लगिहाल्यो यो मेरो दिल चोरी।
हो सुन्दरज्यू, तपाईँको स्वरलाई मान्नै पर्छ, तर कला र गला भएर पनि नहुने रहेछ भन्ने कुरा एउटा ज्वलन्त उदाहरण तपाईँ हो जुन कुवेतमा आइपुग्नुभयो। त्यस पछाडिको दोस्रो एल्बम के थियो कुवेतमा?
त्यसपछि मेरो एल्बमै मेरो युट्युब च्यानलमा मैले आमा भन्ने जुन सम्झना कडेलको स्वरमा छ, उहाँको जीवनमा घटित घटना उहाँले मलाई सुनाउनु भयो।
हजुर, उहाँकै बारेमा तपाईँले तयार पार्नुभयो। तपाईँ आफै
अनि उहाँकै बारेमा यथार्थमा मैले उहाँको बारेमा मैले गीत लेखिदिएँ र सुनाउँदाखेरि उहाँहरूलाई एकदमै राम्रो लाग्यो र रुनु पनि भयो उहाँ गीत सुनेर। र मैले उहाँलाई गाउनुभयो र एल्बम पनि
यसलाई चाहिँ चर्चा गर्नुभन्दा पनि गीतबाटै सुनाइदिनु भयो भने दर्शक अझै ऊ हुनुहुन्थ्यो होला, प्रभावित हुनुहुन्थ्यो होला तपाईँको।
रोज्दै जान्थ्यो साहुको मेलामा, खुसी दियौ दुःखको बेलामा, आमा तिम्रो सम्झना मुटुभरि भरि, आमा तिम्रो माया र ममता सम्झिएर रुन्छु धराधरी, आमा तिम्रो माया र ममता सम्झिएर रुन्छु धाराधारी।
जन्मदिने आमा सबैभन्दा प्यारो सबैको होइन, त्यसैमा डुबेर तपाईँले गीत तयार पारेपछि त पक्कै मन सुनि नै भयो।
एकदम एकदम हजुर।
र यो कुरो बिचमै रोकेर तपाईँलाई यो कला क्षेत्र, लोकदोहोरी क्षेत्रमा लाग्ने प्रेरणा कहाँबाट पाउनुभयो, कसरी लाग्नुभयो?
मलाई यसमा मेरो हजुरआमालाई एकदमै सम्झिन चाहन्छु। मैले कहिले पनि हजुरआमालाई हजुरआमा भनिनँ र उहाँले पनि नाति भन्नु भएन, मैले आमा भन्थेँ। उहाँ अहिले हुनुहुन्न यो दुनियाँमा। मलाई एकदमै धेरै माया गर्नुहुन्थ्यो र उहाँले गीत गाउनुहुन्थ्यो, मलाई याद छ। रत्तेलीहरू उहाँले गाएको मलाई याद छ। सानसानोमा म जान्थेँ उहाँसँग पछ्याउँदै, किनकि जसले आफूलाई धेरै माया गर्छ उसँग कोही पनि छुट्टिन चाहँदैन।
चाहँदैन, चाहँदैन,
उहाँसँग म उहाँको पनि म समाउँदै समाउँदै पछ्याउँदै पछ्याउँदै मैले धेरै रत्तेलीहरू हेरेको छु लुकेर, किनभने छोरा मान्छेलाई जाने अलाउड हुँदैन त्यहाँनिर।
त्यही त अलाउड हुँदैन।
र उहाँसँग म धेरै एकदमै राम्रो स्वर थियो मेरो हजुरआमा।
तपाईँको प्रेरणाको स्रोत भनेको हजुरआमा।
त्यसपछि मेरो बुवा धेरै राम्रो मिठो स्वर थियो, गाउनुहुन्थ्यो हजुर। त्यसपछि उहाँहरूसँग धेरै गीत मलाई चाहिँ उहाँलाई हेर्दा हेर्दा एकदम राम्रो थियो। उहाँले गाएको गीत मैले एउटा गाउन मिल्छ होला नि, हजुरआमाले गाउनु।
कसको? बुवाको? हजुरआमाले गाउनु न तपाईँको
आदरणीय दाई भगवान भण्डारीको गीत जुन हाम्रो हजुरआमाले गाउँदा अझै म प्रभावित भएको थिएँ। त्यसबाट पनि म लोकगीतमा अलिकति मलाई लाग्नुपर्छ भन्ने मलाई एउटा लगाव भयो। दिनदिनै हुने थियो भेट, हुने थियो भेट, लेकाबाट बेसीमा झरे त फुलमा भमरा, आउँदै गर निर्माया माया नमार, हुने थियो भेट, हुने थियो भेट, लेकाबाट बेसीमा झरे त फुलमा भमरा, आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार। उहाँले एकदम राम्रो गाउनुहुन्थ्यो गीत हजुर होइन, भगवान भण्डारी दाईको उहाँले गाउँदा चाहिँ एकदमै आफ्नै पाराले एकदमै मिठास तरिकाले
यो गीत गाउनुहुन्थ्यो, गीत त्यहीबाट तपाईँ प्रभावित हुनुभयो।
मैले चाहिँ एकदम राम्रो उहाँलाई उहाँको स्वर
यो प्रसङ्गै जोड्ने क्रममा अब तपाईँले त साथ कसैको पाइन भन्नुहुन्छ, लोकदोहोरी क्षेत्रमा तपाईँलाई सबभन्दा मनपर्ने गायक गायिकाहरूको?
मलाई सबैभन्दा धेरै मनपर्ने भगवान भण्डारी दाई हजुर एकदम।
भगवान भण्डारी। गायिकामा को हुनुहुन्छ?
लक्ष्मी नेउपाने, शर्मिला गुरुङ, बिमा कुमारी दिदी एकदम
हजुर हजुर, एकजनाको नाम लिनु पऱ्यो भने गायिका कसो लिन्छ?
मलाई बिमा कुमारी दुराको स्वर एकदमै मनपर्छ गायिकामा
बिमा कुमारी दुर्गा। तपाईँलाई बिचमै रोकेर मैले अहिले देशको राजनीतिक परिस्थिति पनि त्यस्तै खालको छ होइन, त्यो बिचमा तपाईँलाई अहिलेको तिनजना नेताको नाम लिनु पऱ्यो, सबैभन्दा मनबाट खाने नेताको नाम लिनु कुनै पनि पार्टीको छ भने कसलाई लिन चाहनुहुन्छ?
हजुर।
आस्थाको होइन कि देश बनाउन यी नेताहरू आयो भने त भोलि हामी कलाकारहरूको लागि पनि केही गर्छन् भन्ने देख्ने नेता कोही हुनुहुन्छ तपाईँको नजरमा?
मैले त खासै त्यति राजनीतिमा म त आस्था त छैन।
छोडिदिनुहोस्, तपाईँलाई राजनीतिको बारेमा उनै छैन भने तपाईँको अन्तिम पटक अहिले निस्केको एल्बम यो परदेशी घर फर्किने एल्बममा तपाईँ एक्लैको छ कि अरू साथीहरू के छ त्यसमा?
हजुर हजुर।
शब्द सङ्कलन तपाईँले नै गर्नुभयो कि?
मेरो लय शब्द मेरो आफ्नै छ। प्रायः मेरो गीतहरूमा लय र शब्दमा आफ्नै कोर्ने गर्दछु।
हजुर हजुर।
अरूहरूको चित्त बुझ्यो भने मात्रै मैले गाउँछु, म प्रायः गाउँदिनँ। र अरूकोमा धेरै मलाई अफर नआएको होइन, धेरै आउँछ मलाई। र यसमा चाहिँ नवगायिका हुनुहुन्छ हाम्रो यही कुवेतमा, उहाँले धेरै अनुरोध गर्नुभयो, रूपा दाहाल
ए कुवेतबाटै?
हजुर। उहाँ चाहिँ यहाँ हाउस वाइफको रूपमा कार्यरत हुनुहुन्छ
ए उहाँ पनि यहीँ हुनुहुन्छ।
हजुर। यहाँबाटै उहाँले नै रेकर्ड गर्नुभएको हो उहाँको
ल ठिकै छ, उहाँको प्रतिभालाई पनि कुनै दिन तपाईँले ल्याउनु भयो भने हामी यसै गरी सुन्ने अवसर चाहिँ जुटाउनेछौँ।
हजुर। हवस्, एकदम
र यो एल्बममा दोहोरो छ कि सिङ्गल छ भन्नुभयो तपाईँले? एक दोहोरीको त केटाकेटी दुवैको हुन्छ।
दोहोरी गीत हो हजुर। श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ यो गीतमा हजुर।
त्यो गीतले बोलिसक्यो। तपाईँ सरसर्ती भन्दाखेरि तपाईँका एल्बमहरूको नाम सरसर्ती भन्न सक्नुहुन्छ? ल भन्नु त।
सक्छु किन नसक्ने। मेरो माया, मेरो माया गयो लत्याएर, मेरी काली अनुहार नेट, आयो तिज, बिछोडको गीत मैले गाएको छु। सातवटा एल्बममध्ये यो आठौँ एल्बम परदेशी घर फर्किने कहिले हो भन्ने एल्बम रहेको छ मेरो। हिजो मात्रै भर्खरै मेरो आफ्नै युट्युब च्यानल सुन्दर परियार युट्युब च्यानलबाट बजारमा आएको छ। यदि तपाईँहरूले नहेर्नु भएको भए पनि हेर्नुहोला र घर देशबाट परदेशबाट जहाँबाट हेर्नुभएको छ मेरो च्यानललाई पनि सब्सक्राइब, लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। मेरो गीतलाई कमी कमजोरीहरूलाई अझै औँलाइदिनु होला। म धेरै कुराहरू सिक्ने क्रममै छु र तपाईँहरूले अझै धेरै माया गरिदिनु होला, साथ दिनुहोला र आगामी दिनमा अझै धेरै राम्रो राम्रो गीतहरू तपाईँहरू समक्ष पस्किन सकौँ, यही भन्न चाहन्छु।
हामी अन्तिम अन्तिममा आइसकेका छौँ कार्यक्रमको। सुन्दरजी, तपाईँलाई मैले यो गीत चाहिँ गाउँछु, मेरो दिलबाट चाहिँ यो गीत गाउन मन लागेको छ भन्ने कुन छ, त्यो गीत चाहिँ नि हाम्रो दर्शकहरूको लागि अन्तिम उसमा एउटा गीत गाएर चाहिँ कार्यक्रमलाई हामीले बिट मार्ने तर्खर गर्दैछौँ। त्यसैको लागि तपाईँले एउटा तपाईँको आफ्नो दिल छोएको गीत
सिर्जनाहरू हरेक सिर्जनाले आफूलाई छुन्छ र छोएर नै बनाइन्छ। मलाई मेरो सिर्जनामध्येमा मेरो माया गयो लत्याएर एकदमै राम्रो लागेको सिर्जना पनि हो।
हुन्छ, त्यही गीतलाई चाहिँ यो गर्नु न।
छटपटीमै जान्छ कि चोला, अब भेट होला कि नहोला, मेरो माया गयो लत्याएर, मर्छु होला अब म यत्तिकै, तिम्रो यादले साह्रै सताएर। धन्यवाद।
पक्कै सुन्दरजी, तपाईँको गीतहरू एकदम मार्मिक छन् र एकदम तपाईँको स्वरमा पनि त्यति जादु छ। आगामी दिनमा अझ एल्बमहरू आउन् बजारमा, त्यसले सफलता पाओस्, युट्युबबाट चाहिँ नि धेरै दर्शकहरूले हेरुन्, तपाईँका भ्यूहरू बढुन्, तपाईँको च्यानल त्यस्तै गरी सब्सक्राइब बढोस्।
हजुर, एकदम।
हामी हाम्रो च्यानलबाट पनि शुभकामना दिन चाहन्छौँ। अन्त्यमा तपाईँलाई यो भन्न पाएको भए हुन्थ्यो, मलाई यो मनमा लाग्थ्यो भन्न छुट्यो भन्ने खालको केही छ भने हाम्रो युट्युब च्यानल तितो पार्टीबाट तपाईँले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। अन्त्यमा
सर्वप्रथम त नवराज सरलाई, हाम्रो आनन्द सरलाई म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हिजो मात्रै मेरो गीत बजारमा आएको थियो, आज आएर तपाईँहरूसँग यसरी कुरा गर्ने मौका दिनुभयो, त्यो नै मेरो लागि एकदमै ठुलो कुरा हो। र कुवेतमा म एकदमै नयाँ मान्छे, तपाईँहरूले मलाई धेरै सहयोग सपोर्ट गरिदिनु भयो, म तपाईँहरूसँग रेडी रहनेछु। र फेरि पनि भन्छु, म सम्पूर्ण जति पनि साथीहरूले हेर्नु भएको छ यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र अन्त्यमा मैले एउटा गीत तपाईँहरूसँग चाहिँ गाउन चाहन्छु, फोनमा बोल्दा बुझेन चित्तै। एकदमै धेरै मान्छेहरूको मनमा बस्न सफल दर्शक श्रोताहरूले एकदमै मन पराइदिनु भएको गीत, जसमा देवी घरती मगर र मैले आवाज दिएका थियौँ। पार्वती राईको नृत्य हेर्न सक्नुहुन्छ यो गीतमा। लगभग मेरो गीतहरूमध्येमा धेरै लाइक सेयर पनि भएको गीत हो। फोनमा बोल्दा बुझेन चित्तै, लागि म काली लौ छिट्टै, मेरी काली हुन् गरे हैने, भइभरिसकै फेसबुक र इमोमा, टाढा भनी हुन्छ हाम्रो भेट। फोनमा बोल्दा बुझेन चित्तै, लागि म काली लौ छिट्टै, मेरी काली हुन् गरे हैने, भइभरिसकै फेसबुक र इमोमा, टाढा भनी हुन्छ हाम्रो भेट। भइभरिसकै फेसबुक र इमोमा, टाढा भनी हुन्छ हाम्रो भेट। पक्कै पनि हामी जहाँ भए पनि जसरी रहे पनि पक्कै पनि गीत सङ्गीतमा अवश्य भेट भइन्छ। तपाईँहरूले माया गरिदिनुहोस्, यही नै भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद सुन्दरजी, हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्ना गीत सङ्गीत र आफ्ना जीवनका यात्राहरू चाहिँ हामीसँग सेयर गरेर दर्शकहरूलाई बताइदिनु भयो, त्यसको लागि हामी मुरी मुरी धन्यवाद दिन्छौँ।
हजुर नमस्ते, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो कुवेतको लागि बिल्कुलै नौलो व्यक्तित्व, जो नेपाली लोकदोहोरी क्षेत्रमा उज्जवल नक्षत्र भन्न चाहन्छु म। भोलि पक्कै पनि उहाँको एल्बमहरूले बजार तताउनेछ।
ल, म अहिले बाहिर छु।
नवगायक कुवेतको क्षेत्रमा लोकगायक सुन्दर परियार, तपाईँहरूलाई कस्तो लाग्यो उहाँका गीत?
म आउँछु, अहिले बाहिर छु। ल, म आएँ।
लोकदोहोरी क्षेत्रमा उहाँले फड्को मार्दै हुनुहुन्छ। अहिलेसम्म उहाँले 8वटा एल्बमहरू बजारमा ल्याउनु भएको छ। तपाईँहरू पनि हेरिदिनु होला। उहाँले आफ्नै युट्युब च्यानल सुन्दर परियारबाट बजारमा ल्याउनु भएको छ, त्यसलाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र म यसै गरी अर्को हप्ता अर्को त्यस्तै व्यक्तित्वलाई लिएर हाम्रो मरूभूमि हालचाल कार्यक्रममा उपस्थित हुनेछु।
म छैन, बाहिर छु।
तबसम्मको लागि हाम्रो युट्युब च्यानल तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने तितो पार्टी अनलाइन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, लाइक र कमेन्ट गर्न पनि नबिर्सिनुहोला भन्दै कार्यक्रमबाट म बिदा चाहन्छु। नमस्कार।